साथीहरू, म गणेश भट्टराई, स्वागत छ नेपाली टु क्यानाडा च्यानलमा। आज हामी कुरा गर्छौँ क्यानाडाको एलएमआइए प्रक्रियाबारे। 2025 को नयाँ अपडेट तपाईँहरूको सामु लिएर आइसकेको छु। एलएमआइए को नयाँ अपडेट के के छ त 2025मा र आउने सुरुवाती 2026सम्मलाई काम गर्ने गर्छ यसले। आज तपाईँलाई एलएमआइए को प्रक्रिया कसरी सुरु गर्ने नेपालीका लागि सम्पूर्ण जानकारी लिएर आएको छु। तपाईँ नेपालमा हुनुहुन्छ या विदेशको कुनै पनि ठाउँमा हुनुहुन्छ, क्यानाडा आउन चाहनुहुन्छ भने एउटा सबैभन्दा सजिलो प्रोसेस हुने गर्छ एलएमआइए प्रोसेस। अब यो के हो त, यसको बारेमा चार पाँचवटा पोइन्टबाट तपाईँहरूलाई सम्झाउन गइरहेको छु। भिडियो एकदमै काम लाग्ने हुनसक्छ, त्यसैले अन्त तक हेरेर केही सिक्नुहोस्। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। क्यानाडामा काम गर्न चाहनुहुन्छ भने एलएमआइए को पहिलो ढोका हो एलएमआइए, तपाईँहरूको लागि सबैभन्दा बेस्ट हुने गर्छ। सही जानकारी लिई एलएमआइए प्राप्त गरेपछि वर्क पर्मिट सजिलै पाइन्छ। एलएमआइए तपाईँले यदि पाउनुहुन्छ भने तपाईँहरूलाई एलएमआइए कसरी पाइन्छ भन्ने बारेमा मैले थुप्रो भिडियोहरू बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। र एलएमआइए पाइसकेपछि वर्क पर्मिट पाउन सजिलै पाइन्छ, यसमा कुनै खर्च हुँदैन, एकदमै फ्री हुन्छ। यदि तपाईँ सही ढङ्गबाट जानुभयो भने फ्रीमा एलएमआइए प्राप्त हुन्छ। जो पनि साथीहरू फसिरहनु भएको छ पैसा दिएर, त्यो चाहिँ एकदमै इलिगल हो क्यानाडामा। यदि क्यानाडा गभर्मेन्टले त्यस्तो विषयमा थाहा पाइहाल्यो भने तपाईँलाई पनि कारवाही हुन्छ र पैसा लिने मान्छेलाई पनि कारवाही हुन्छ। त्यसकारण पैसा दिने काम पनि नगर्नुहोस् र लिने काम पनि नगर्नुहोस्। नम्बर वानमा कुरा गरौँ एलएमआइए भनेको के हो। एलएमआइए फुल फर्म हो लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट। यसको मतलब एक इम्प्लोयरले क्यानाडाको कामदार नभेटेपछि विदेशबाट कामदार ल्याउनको लागि बनाइने एक अनुमति पत्र हो, जुन कि गभर्मेन्टद्वारा यिनीहरूले स्वीकृति मागिसकेपछि यहाँको जुन क्यानाडियन इम्प्लोयर छन् तिनीहरूले इम्प्लोइ मगाउनको लागि क्यानाडामा नभेटाइसकेपछि विदेशबाट इम्प्लोइ मगाउनु पर्ने हुँदा चाहिँ उनीहरूले त्यो अनुमति पत्र लिएको हो। यसलाई चाहिँ एलएमआइए प्रोसेस भनिन्छ। क्यानाडा सरकारले हेर्छ कि तपाईँको भर्तीले घरेलु रोजगारलाई असर पार्छ कि पार्दैन। मेन फोकस भनेको यिनीहरूको के हुन्छ भने क्यानाडाको सिटिजन या पिआरमा भएको मान्छेहरूले चाहिँ जब पाउनुपर्छ। त्यसकारण यसमा पनि धेरै प्रोसेस हुने गर्छ। जुन तपाईँले प्रोसेस सुरु गरिसकेपछि पनि, तपाईँले अनलाइन गएर गरिसकेपछि पनि तपाईँको कम्तीमा पनि 1 वर्षदेखि 17 महिनासम्म प्रोसेस लाग्ने गर्छ। ढिला भयो भने चाहिँ नआत्तिनुहोस्, सही ढङ्गबाट जानुपर्छ। यदि एलएमआइए पोजिटिभ दिइन्छ, जसको आधारमा तपाईँ वर्क पर्मिट आवेदन गर्न सक्नुहुन्छ, त्यसैको आधारमा जुन एलएमआइए तपाईँले प्राप्त गर्नुहुन्छ, जुन कम्पनीले तपाईँलाई एलएमआइए प्राप्त गरिदिन्छ, त्यसपछि तपाईँले वर्क पर्मिट आवेदन गर्न सक्नुहुन्छ। त्यो पनि एकदम फ्रीमा, तपाईँहरूलाई सम्झाइरहन नपरोस्। यदि तपाईँले पैसा दिनुभएको छ कसैलाई भने त्यो इलिगल हो, पैसा दिने काम, र कसैले लिँदै हुनुहुन्छ भने लिने काम नगर्नुहोस्। सेक्सन 2 मा कुरा गर्छौँ हामी कि एलएमआइए कसरी सुरु हुन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई बताउन गइरहेको छु। ध्यानपूर्वक हेर्नुहोला र ध्यानपूर्वक सुन्नुहोला। एलएमआइए प्रोसेस इम्प्लोयरबाट सुरु हुन्छ, तपाईँबाट होइन। एलएमआइए को जति पनि प्रोसेस हुन्छ, जति पनि खर्च हुन्छ, जुन गभर्मेन्टलाई पे गर्नुपर्ने हुन्छ यिनीहरूको हजार थाउजन्ड जति, यो चाहिँ सबै इम्प्लोयरले गर्नुपर्छ, इम्प्लोइले होइन। किनकि तपाईँले उहाँबाट अप्लाई गर्दा कुनै पनि पैसा तिर्नु पर्दैन। हालाकि हामीहरूलाई थाहा थिएन, जुन तरिकाले हामीले पहिला पैसा दियौँ त्यो क्यानाडा आउने हर कसैको सपना हुन्छ र पैसा दिएर पनि आउन सक्ने सम्भावना धेरै नै छ। जस्तो कि फर इक्जाम्पल मलाई नै लिनुहोस्। उनीहरूले सर्भिस क्यानाडामा आवेदन दिनुपर्छ। यहाँको जुन मालिक छ उसले चाहिँ प्रोसेस गराउनको लागि तपाईँसँग कन्ट्याक्ट भइसकेपछि, तपाईँले अफर लेटर मिलिसकेपछि सर्भिस क्यानाडामा उनीहरूले आवेदन दिनुपर्छ। जब एडभर्टाइजमेन्ट कम्तीमा 3 हप्तासम्म पोस्टिङ गर्नुपर्छ कुनै पनि न्युज पेपरमा, लोकल न्युज पेपरमा। तपाईँहरूको जुन एम्प्लोयर छ त्यसले चाहिँ जब एलएमआइए सुरु गर्छ त्यसमा चाहिँ जबमा चाहिँ एडभर्टाइजमेन्ट चाहिँ 3 हप्तासम्म दिनुपर्छ। भरि सर्भिस क्यानाडामा आवेदन गर्नुपर्छ र एउटा फर्म हुन्छ, त्यो फर्म भरेर सर्भिस क्यानाडामा चाहिँ उनीहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि उनीहरूको जुन जे पनि हुनसक्छ, जस्तै कि प्रोसेस फी 1000 तिर्नुपर्छ, जस्तो कि मैले तपाईँलाई पहिले बताइदिइसकेँ, इन्टरभ्यूमा पनि हुनसक्छ। र एउटा इम्प्लोयरले यी सबै गरिसकेपछि तपाईँको नामसहित एलएमआइए अप्रुभ आउँछ। तपाईँको नामसहित एलएमआइए यदि त्यो कम्पनीलाई जरुरी नै रहेछ भने सर्भिस क्यानाडाले चेक गराउन कम्पनीमा पठाउँछ। त्यसपछि तिनीहरूको डेटा, बायोडाटा, जुन कमाइ कस्तो छ त्यही हिसाबले कतिवटा इम्प्लोयर तिनीहरूले मगाइरहेको छ त्यो हिसाबमा उनीहरूले पास गर्छन्। अनि त्यसपछि बल्ल एलएमआइए अप्रुभ हुन्छ। सेक्सन 3 मा कुरा गरौँ नेपालीका लागि के के कुरामा ध्यान दिने। हामीहरूको लागि, हामीहरू धेरैजसो हामीहरूलाई के चाहना हुन्छ भने नेपाल या कुनै पनि कन्ट्रीमा गइसकेपछि क्यानाडामा जाने, पिआर लिने, घरजम गर्ने र उतै बस्ने भन्ने धेरै रहर हुन्छ। त्यति सजिलो चाहिँ छैन। यदि तपाईँ सही ढङ्गबाट आउनुभयो भने त्यति गाह्रो पनि छैन। तपाईँले गर्नुपर्ने मुख्य कुराहरू छन्, त्यसमा चाहिँ जेन्युन एम्प्लोयर खोज्नुपर्छ तपाईँले। यो कसरी खोज्ने, कहाँबाट अप्लाई गर्ने भन्ने बारेमा पनि भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। कसैले भन्यो तिमीलाई एलएमआइए दिलाइदिन्छु, पैसा देऊ, यस्तो भन्छ भने यो सावधान रहनुहोस्, यो एकदमै फ्रड हो। किनकि भनिरहेको छु कि मैले एलएमआइए दिलाइदिन्छु भनेर जसले पनि पैसा मागेको छ त्यो एकदमै इलिगल काम हो। एलएमआइए डकुमेन्टमा तपाईँको नाम खुल्ला रूपमा हुनुपर्छ। जुन एलएमआइए हुन्छ, जुन तपाईँले पाइसकेपछिको कुरा गर्दैछु, एलएमआइए डकुमेन्ट्समा तपाईँको नाम पूर्ण रूपमा खुला हुनुपर्छ, इम्प्लोयर भेरिफाइड हुनुपर्छ।
इम्प्लोयर भनेको जुन मालिक हो, जसको कम्पनीमा तपाईँले अप्लाई गर्नुभएको छ, त्यो चाहिँ भेरिफाइड हुनुपर्छ। भेरिफाइड कहाँबाट हेर्ने त? मैले गएको भिडियोमा लिङ्क प्रोभाइड गरेको थिएँ, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। जब अफर साँचो हुनुपर्छ। यो पनि तपाईँले यदि जब अफर पाइरहनु भएको छ कुनै पनि एजेन्टहरूद्वारा भने यो ट्रु हो या होइन, यहाँ आइसकेपछि या तपाईँको जब अफर तपाईँको पैसा हडप्नको लागि नक्कली जब अफरहरू धेरै बनाएर पठाइने गरिन्छ। फर इक्जाम्पल मलाई नै लिनुहोस्, यस्तो काण्डमा म पहिले नै फसिरहेको छु र मेरा साथीहरू पनि धेरै फस्नु भएको छ र म्यासेन्जरमा या फेसबुकको पेजमा चाहिँ म्यासेज गरेर सोधिरहनु भएको हुन्छ, यो कम्पनी कस्तो हो, यो भेरिफाइड कसरी गर्ने भन्नुहुन्छ। उहाँहरूलाई लिङ्क पनि पठाइदिएको हुन्छु जुन भिडियोको मेरो डिस्क्रिप्सनमा तल रहेका हुन्छन्। पैसा माग्ने दलबाट टाढा रहनु पर्छ। जुन पैसा माग्ने दलालहरू हुन्छन् उनीहरूबाट टाढा रहनुहोस्, किनकि एलएमआइएमा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको एयर टिकट बाहेक अरू कुनै पैसा लाग्दैन। यदि लाग्दैछ भने
यो बिल्कुल फ्रड हो, तपाईँ फस्दै हुनुहुन्छ। सेक्सन 4, एलएमआइए भएपछि के गर्ने? यदि तपाईँले एलएमआइए अप्रुभ भइसक्यो भने के गर्ने त? एलएमआइए अप्रुभ पाइसकेपछि तपाईँले क्यानाडाको वर्क पर्मिटको लागि आवेदन दिन सक्नुहुन्छ। म अनलाइनको कुरा गर्दैछु। यदि तपाईँ कुनै एजेन्टद्वारा गर्दै हुनुहुन्छ भने तपाईँ फस्दै हुनुहुन्छ। तपाईँ आफै अनलाइनद्वारा क्यानाडाको अफिसियल वेबसाइटबाट गर्दै हुनुहुन्छ भने त्यो पक्षमा म कुरा गरिरहेको छु। एलएमआइए अप्रुभल पाइसकेपछि तपाईँले क्यानाडाको वर्क पर्मिटका लागि आवेदन दिन सक्नुहुन्छ। यसमा तपाईँलाई चाहिन्छ तपाईँको passport, LMIA letter, job offer letter, आइल्सको सबैभन्दा बेस्ट स्कोर र भएको चाहिँ यो सबै चाहिन्छ र पुलिस रिपोर्ट, मेडिकल, बायोमेट्रिक यिनी त एकदमै इमर्जेन्सी नै हुने गर्छन्। कस्तो खालको पुलिस रिपोर्ट भन्ने बारेमा पनि मैले तपाईँलाई भिडियो
बनाएर हालिसकेको छु। यो सबै अनलाइन पोर्टलमा अप्लाई गर्नुपर्छ। उनीहरूको साइडमा जुन अप्लाई गर्ने बटन हुन्छ, त्यो बटनमा गएर तपाईँले अप्लाई गरिसकेको हुनुपर्छ। यिनी सबै डकुमेन्ट्सहरू जब तपाईँ सुरु गर्नुहुन्छ तपाईँसँग हुनुपर्ने हुन्छ पिडिएफमा कपिजहरू। साथीहरू, एलएमआइए प्रक्रिया जटिल जस्तो लाग्छ तर साँचो इम्प्लोयर पायो भने सजिलो हुन्छ। सधैँ लिगल तरिका अपनाउनुहोस्। भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। जुन साथी क्यानाडामा आउने तयारी गर्दै हुनुहुन्छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस् र तपाईँ पनि आउने प्लान गर्नुभएको छ भने यसै सालदेखि नै अप्लाई गर्नुहोस् र ट्राई गर्नुहोस्। क्यानाडाको बसाइ सुरुको अवस्थामा थोरै दिगदार हुनसक्छ, पछि पिआर पाइसकेपछि डिपेन्डेन्ट हुनसक्छ हामी यहाँ। त्यसकारण तपाईँले पनि 2025बाट नै सुरु गर्दै हुनुहुन्छ भने सुरु गर्नुहोस्। 2026 या 27मा तपाईँको पिआर प्रोसेस हुन्छ। आजलाई भने यो भिडियोबाट बिदा लिनुपर्छ। यदि तपाईँहरूसँग सुझाव सल्लाह छन् भने चाहिँ कमेन्ट्स गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा फेरि मैले भिडियो बनाउने छु र आजलाई भने बिदा दिनुहोस्। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद। तपाईँको दिन होस् या रात शुभ रहोस्।